अब आउने चुनावमा रास्वपाले स्याङ्जामा फड्को मार्ला त?
एकदमै त्यो हामी फड्को भन्ने भन्नुभयो।
के छ भन्न खोजेको अहिलेको सरकार भनेको चाहिँ जेनजीको होइन, तपाईँले भन्न खोजेको कुरा त्यही हो।
यदि सुन्नु, यस्तो छ, जेनजीको मात्रै सरकार हुने हुँदैन। हेर्नुहोस्, आन्दोलन जेनजीहरूले अगुवाई गर्नुभयो।
हजुर हजुर
यस्तो छ, अलिकति म एउटा जिल्लाको सभापति भएको नाताले पनि हाम्रो स्याङ्जा जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढेको छ। जनताहरूले के बुझ्नु भएको छ, यो 30 वर्षको इतिहासमा स्पष्ट के बुझ्नु भएको छ भने अब यो पुराना पार्टीहरूबाट देशले निकास पाउने सम्भावना कहीँ देख्नु भएन र जनताहरूले विकल्प खोज्नु भएको छ र त्यो विकल्पको महत्त्वपूर्ण रूपमा अगाडि बढेको भनेको रास्वपा नै हो।
हजुर हजुर हजुर
त्यसो गर्दा रास्वपा भन्नु भएको।
हजुर। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले जेलमा हुनुहुन्छ होइन, अब काहीँ अब मिडियामा काहीँ सञ्जालमा देखिएको छ, अब उहाँ चाहिँ अब जेलबाटै चुनावमा उठ्नुहुन्छ भन्ने हल्ला छ, के छ यसमा कतिको विश्वास, कतिको चाहिँ?
अब यस्तो छ, अब विगतको इतिहासले पनि कुनै पनि व्यक्तिलाई कुनै किसिमको मुद्दा लाग्दैमा उहाँको फैसला नहुन्नरीसम्म उसको एउटा नैसर्गिक अधिकार, जनताको जनप्रतिनिधि हुने अधिकार चाहिँ हाम्रो नेपालको संविधानले स्पष्ट तपाईँको राखेको छ।
हजुर
त्यसो हाम्रो पार्टीको सभापति रवि लामिछाने तपाईँको उहाँको चितवनको क्षेत्रबाटै आफ्नो उम्मेदवारी दिनुहुन्छ र पहिलाभन्दा पनि एकदमै प्रचण्ड बहुमतले जित्नुहुन्छ, हामी ढुक्क छौँ।
हजुर हजुर। होइन, जस्तै छ अब पछिल्लो समय अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि एउटा नयाँ सरकार गठन पनि भयो। सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ पहिला भन्नुभएको थियो कि रवि लामिछानेमाथि अब अन्याय भएको हो, प्रतिशोध साधेकै हो भनेर उहाँले पहिला भन्नुभएको, जब प्रधानमन्त्री भइसकेपछि उहाँले पनि त न्याय दिन सक्नु भएन नि त, किन
यस्तो छ, एउटा कुरा के स्पष्ट हुनु पर्यो भने न्याय दिने वा नदिने भन्ने सरकारले होइन, अघिल्लो सरकारले प्रतिशोध साधेर त्यो फन्दामा पसाल्ने चाहिँ कोसिस गर्यो र न्यायालयमा जति पनि व्यक्तिहरू चाहिँ तपाईँको एउटा न्यायाधीशको रूपमा हुनुहुन्छ त्यो पार्टीको कोटाबाट तपाईँको त्यहाँ जाने गर्दाखेरि चाहिँ उहाँले चाहिँ न्यायालयको धर्म धान्नु भएन, पार्टीको धर्म धान्नुभयो।
किन के रवि लामिछाने दोषी हो? हजुर हजुर
त्यो पार्टीको धर्म धानेको कारणले गर्दा कसैले नेपाली कङ्ग्रेसको धर्म धान्नुभयो, कसैले एमालेको धर्म धान्नुभयो, कसैले माओवादीको धर्म धान्नुभयो।
हजुर।
यदि सुन्नु,
भन्न खोजेको अहिलेको सरकार भनेको चाहिँ जेनजीको होइन, तपाईँले भन्न खोजेको कुरा त्यही हो।
यस्तो छ, जेनजीको मात्रै सरकार हुने हुँदैन। हेर्नुहोस्, आन्दोलन जेनजीहरूले अगुवाई गर्नुभयो, नेपालमा परिवर्तन चाहने हरेक शक्तिहरूले त्यहाँ साथ दिनुभयो र जेनजीको अगुवाईमा जेनजीले आयोजना गरेको कार्यक्रममा हरेक नेपालका परिवर्तनशील शक्तिहरूले, हरेक परिवर्तन चाहने चाहिँ महानुभावहरूले जुन एउटा उत्साह देखाउनु भयो त्यो कारणले गर्दा सफल भयो।
हजुर हजुर हजुर।
यसो छ, अलिकति म एउटा जिल्लाको सभापति भएको नाताले पनि हाम्रो स्याङ्जा जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढेको छ। सङ्गठनात्मक हिसाबले होस्, वैचारिक हिसाबले होस् अथवा चाहिँ यो अभियानको हिसाबले होस्, हामी दुईवटै क्षेत्रमा एकदमै हाम्रो यो चुनावी माहौल र रणनीति अगाडि बढिसकेको छ। हाम्रा सम्भावित उम्मेदवारहरूलाई 1 नम्बर क्षेत्रमा पनि र 2 नम्बर क्षेत्रमा पनि हामीले चाहिँ विशेष रूपमा परिचालन गरेका छौँ र केही समयभित्रमा नै यसको रिजल्ट दिनलाई र त्यो पोजिटिभ रिजल्ट जनतालाई सुनाउनलाई हामी एकदम आतुर छौँ।
Okay, thank you so much.
Okay, thank you.
Okay.